हेलो नमस्ते, हजुरहरूलाई मेरो भिडियोमा फेरि स्वागत छ। आजको स्वागत चाहिँ म बच्चाहरूको बेडबाट स्टार्ट गर्दैछु। आज चाहिँ हाम्रो एउटा स्टार्टिङमा एउटा प्रोग्राम छ। त्यो प्रोग्रामको पनि नाम सुन्दा अलि अचम्म लाग्छ हजुरहरूलाई। त्यो प्रोग्रामको नाम हो भात लिने। यो थम्बनेलमै विपनाले भात लिने, भात दिने, यो भातको नाम राखिरहेछ, यो के होला भनेर सोच्नु भएको होला। यस, समथिङ डिफ्रेन्ट छ यहाँको भात लिने भनेको। भात भनेको चाहिँ दुला या दुलाईको मामा घरबाट आउने सामानहरूलाई चाहिँ भात भन्छन्। यो चाहिँ स्पेसली बिहाको लागि मात्र दिइन्छ यो भात भनेको चाहिँ। र आफ्नो बच्चाको, आफ्नो छोराछोरीको बिहामा आफ्नो माइतीबाट जुन सामान आउँछ, माइतीले जुन सामान दिन्छन् त्यसलाई चाहिँ भात भनिन्छ। त्यसको लागि छुट्टै भात नोच्न जाने भन्छन्। भातको लागि रिक्वेस्ट गर्न जाने पनि एउटा रस्म छ। अनि रिक्वेस्ट गरिसकेपछि चाहिँ उनीहरू चाहिँ बाजा गाजा धुमधडाकासहित आफ्नो बहिनीको घरमा दाजुभाइहरूले भात लिएर आउँछन् दिदीबहिनीको घरमा आफ्नो भान्जा भान्जीको बिहाको लागि। त्यसलाई चाहिँ भात भन्छन्। दर्शकवृन्द, यो भातमा चाहिँ यानि किन दिने चाहिँ भात भन्ने चाहिँ एउटा भन्ने छ। त्यो चाहिँ कस्तो छ भने दाजुभाइहरूले चाहिँ हामीले चाहिँ अंश लिएर यहाँ बस्यौँ, तेरो लागि चाहिँ हामीले सक्दो केही न केही हेल्प गर्छौँ, अरूको घरमा गए पनि don't worry, तँ बिहा गरेर गए पनि तेरो लागि चाहिँ हामी माइती छौँ है, र परेको ठाउँमा चाहिँ हामीले सक्दो हेल्प गर्छौँ भनेर आफ्नो हैसियत अनुसार, आफ्नो औकात अनुसारको चाहिँ सामानहरू लिएर आउँछन्। यसरी बाजागाजाका साथ धुमधाम आएका माइतीलाई चाहिँ ढोकामा उभिएर छोरी बेटीहरूले चाहिँ, छोरीहरूले चाहिँ स्वागत गर्छन्। टिका लाएर, माला लगाएर भाइहरूको स्वागत गरिन्छ। Thank you so much भाइ, के मेरो हेल्पको लागि सधैँ तयार छौ तिमी, र रक्षाबन्धनको जुन रक्षाको बन्धनलाई चाहिँ बहिनीलाई हेल्प गर्ने, बहिनीलाई सिक्योर गर्ने जुन वचन लिएका थियौ तिमीले, त्यो चाहिँ तिमीले पुरा गर्दैछौ भनेर चाहिँ टिका लगाएर स्वागत गरिन्छ। र साथै सबैलाई भाइहरूलाई, माइतीहरूलाई चाहिँ पगडी लगाएर, माला सहित माला लगाएर एकदमै भव्य रूपमा स्वागत गरिन्छ। हामी देउरानी जेठानी चाहिँ फोटो खिच्न भनेपछि काहीँ पनि पछि पर्दैनौँ दर्शकवृन्द, हरेक ठाउँमा अगाडि नै हुन्छौँ। यसै गरी यो माइतीबाट भात लिएर आएका सबै भाइहरूलाई पगडी बाँधेर स्वागत गरियो। अब चाहिँ भातको कार्यक्रम सुरु हुन्छ। भात चाहिँ स्टेजमा राखेर दिइन्छ। म हजुरहरूलाई त्यो पनि देखाउँछु। Let's go. दर्शकवृन्द, यहाँ चाहिँ भातको कार्यक्रम हुँदैछ। भात लिने दिने कार्यक्रम हुँदैछ। यहाँ सबै बहिनीहरूलाई, ज्वाइँहरूलाई, जति पनि अब माइतीबाट आएको चिजहरू आफ्नो दिदीबहिनीको घरतिरको सबैलाई बोलाएर स्टेजमा राखी राखी यसरी लुगा, गहना, त्यस्तै गरेर केटा मान्छेहरूको लागि सर्ट प्यान्टको कपडा, पैसा हातमा दिएर, मिठाईको डिब्बा दिएर चाहिँ भात हस्तान्तरण गरिन्छ। सबैलाई आफआफ्नो घरको फ्यामिली, भान्जा भान्जी र उनीहरूको घरको फ्यामिलीहरू सबैलाई दिइन्छ। दर्शकवृन्द, यो संस्कार, संस्कृति, रीतिरिवाज भनेको सबैको आफआफ्नो हुन्छ। कुनै राम्रो पनि हुन्छ, कुनै नराम्रो पनि हुन्छ। तर नराम्रो चिजहरूलाई भन्दा राम्रो चिजलाई अँगाल्नु राम्रो हो जस्तो लाग्छ मलाई। र यो भातको चलन चाहिँ कस्तो रहेछ भने दिनै पर्छ, यति नै दिनुपर्छ भनेर तोकिएको हुँदैन। जति जे सकिन्छ आफ्नो स्वेच्छाले एउटा सगुनको रूपमा माइतीले चाहिँ दिने रहेछ। मलाई चाहिँ यो जानकारी भयो यहाँ।
कार्यक्रम सकेर जन्तीको लागि दुलालाई तयार गर्नको लागि पनि यहाँ स्टेजहरू तयार भइसक्यो। यो स्टेजमा राखेर चाहिँ दुलालाई कपडा लगाइदिन्छन्। सबै जुत्तादेखि लिएर टाउकोसम्मको सबै चिजहरू चाहिँ अनि मेकअपहरू श्रृङ्गारेर दुलालाई चाहिँ यहाँ तयार गरिन्छ। पुरा राजस्थानी टाइपको यहाँको डेकोरेसन छ र हामी पनि तयार हुन लाग्यौँ।
नमस्ते।
यहाँ तयार हुनको लागि म पनि अलिअलि मेकअप सेकअप गर्दैछु। अनि यहाँ दुईजना हेयर ड्रेसर हुनुहुन्छ, उहाँले चाहिँ मेरो कपाल बनाउँदै हुनुहुन्छ। हेलो एभ्रिवान, आज चाहिँ हाम्रो मेन शादीको फङ्सन बारात भन्छन् यहाँ। हामी जन्ती जानको लागि तयारी गरिरहेछौँ, रेडी भइरहेछौँ उता रुममै। आउच, अब मेकअप चाहिँ म आफै गर्दैछु किनभने अब हजुरहरूलाई थाहा छ मलाई मेकअप अरूले गरेको त्यति मन पर्दैन। अनि हेयर ड्रेसिङ चाहिँ उहाँले गर्दै हुनुहुन्छ। अब हामी तयार भएर पुरा कम्प्लिट तयार भएर अनि हजुरहरूलाई देखाउँछौँ। ओके, ओ my God, दर्शकवृन्द, यति कपाल बनाउनलाई यिनीहरूलाई डेढ घन्टा लगाइदिए। एकदमै ढिला भइसक्यो हामीलाई। फोनमा फोन, फोनमा फोन कल आइरहेछ। मेरो देउरानीको पनि हेयर ड्रेसिङ सकिसक्यो। अब हामी छिट्टै छिट्टै तयार भएर जन्तीमा जान्छौँ र त्यहाँको चिजहरू पनि अलिअलि देखाउँछौँ, किनभने हामी एकदमै लेट भइसक्यौँ।
तो ये तो हो गया मैसी वन का लुक।
जन्ती अघि नै
तो यहाँ और वैसे ऐसे।
बारात चढ्ने भन्छन्, त्यस्तो भइसक्यो रे। दर्शकवृन्द, हाम्रो फ्यामिलीको सबैभन्दा लेट मेम्बर चाहिँ हामी हो यहाँको। सबै रिसाइरहेछन्, गाली गरिरहेछन्, ढिला किन गरे, अघि नै निकासी भइसक्यो भनेर। अब हामी चाहिँ एकदम 5-10 मिनटमा भित्र छिर्दैछौँ। यो हामी बसेको होटलकै बाहिर नै हो। यहाँ सबै मान्छेहरूले मास्क किन नलाएको के भन्ने खालको कुरा पनि आउन सक्छ। यहाँ चाहिँ सबैजना चाहिँ कोभिड टेस्ट भएर मात्र भित्र एन्ट्री छ, मैले भनिसकेँ। किनभने मेरो जेठाजुहरू सबै अफिसर लेभलको होइसिन्छ अनि एउटा जेठाजु एआइएस पनि होइसिन्छ। त्यो भएको हुनाले त्यहाँको कोरोनाको सबै गाइडलाइनको जुन म्यानेजमेन्ट सबै चिज गर्ने मेरो जेठाजुहरू हो पुरा जयपुरको। त्यही भएर चाहिँ त्यो कोरोनाको गाइडलाइनलाई चाहिँ मेन मध्यनजर राखेर चाहिँ यो बिहा सम्पन्न गरिँदैछ। दर्शकवृन्द, यो हलमा चाहिँ हाम्रो विवाहको जयमाला सम्पन्न हुनेछ र यहाँ चाहिँ अलिकति सुनसान, मान्छेहरू कम देखिरहनु भएको होला। मैले पहिलाको भिडियोमा पनि भनिसकेँ, हाम्रो फ्यामिली मात्र, सीमित परिवारहरूलाई मात्र राखेर यो विवाह गरिँदैछ। त्यो भएको हुनाले चाहिँ अलिकति भिडभाड छैन, नो भिडभाड। हजुरहरूले डाक्टर साहब खोइ, भिनाजु खोइ भनेर खोजिरहनु भएको थियो दर्शकवृन्द मेरो योभन्दा अगाडिको भिडियोमा। फाइनली मैले चाहिँ अहिले समातेर लिएर आएँ उहाँहरूलाई, किनभने यो भिडभाडमा कहाँ हो कहाँ हो दाजुभाइलाई भेट्दै नभेट्ने। अनि मेरो भिडियोमा चाहिँ देखिनु पर्यो प्लिज, मेरो दर्शकहरूले खोजिरहनु भएको छ भनेर समातेर लिएर आएको। दर्शकवृन्द, यो जन्तीमा धेरै डान्स गऱ्यौँ हामीले, एकदमै थाकेर हामी बसिरहेछौँ। तर त्यसको भिडियो चाहिँ मैले हजुरहरूलाई देखाउन सकिनँ किनभने खिच्नै पाइएन त्यो टाइममा। दुईजना दाजुभाइ चाहिँ हेर्नु न, पान खाएर बसिरहेछन्, किनभने इन्डियन बिहा हो, इन्डियनहरूको ढोकैमा पानले स्वागत गर्छन् सबैभन्दा पहिला। जाने बेलामा पनि बिदाई पनि पानले हुन्छ र स्वागत पनि पानले नै हुन्छ। त्यो भएको हुनाले चाहिँ अब यस्तै यस्तै रमाइलो गर्दै हामी यहाँ विवाह सम्पन्न गर्ने तयारीमा छौँ। अब एकैछिनपछि म हजुरहरूलाई दुलाईलाई देखाउँछु। दुलाई चाहिँ एकदमै सजिएर एकदमै राम्रो लेहेङ्गा, राम्रो ड्रेसमा पुरा एकदम लाइक महारानी जस्तो भएर सजिएर बसेकी छिन्। असाध्यै राम्री पनि छ मेरो हुनेवाला बुहारी। म हजुरहरूलाई देखाउँछु। दुलाई देखाउनुभन्दा अगाडि एउटा कुरा सेयर गर्न मन लाग्यो दर्शकवृन्द मलाई। मैले लगाउने यो आउटफिट, मेरो ड्रेस चाहिँ म आफैले डिजाइन गरेको हो। प्रायः ड्रेसहरू मेरो आफ्नो चाहिँ म आफै डिजाइन गर्छु। कस्तो लाग्यो मलाई यो पनि भन्नुहोला कमेन्टमा। र हाम्रो छोरो दुला यहाँ दुलाईको वेट गरेर बसिरहेछ। बहिनीहरूले दुलाईको सिट घेरेर बसेका छन्, साथीहरूले पनि। यो बहिनीहरूले दुलाईको सिट चाहिँ किन घेरेर बसेको भन्ने कुरा म हजुरहरूलाई भन्छु अहिले। र यतापट्टि हेर्नुहोस् त, यहाँ दुलाई, वाउ कस्तो राम्री देखिएकी छ, एकदम पाल्कीमा बोकेर लिएर आइरहेछन्।
हाम्रो डोलीमा भनौँ न बोकेर ल्याइरहेछन् एकदमै राम्रोसँग। अनि दुला चाहिँ वेट गरेर बसिरहेछ दुलैको। त्यसै गरी यता मेरो कान्छो ससुराहरू दुईजना र मेरो देवर र डक्टर साहब त चिनिहाल्नुहुन्छ, हस्बेन्ड त बसिरहनु भएको छ, हाई भन्दै हुनुहुन्छ। उहाँलाई चाहिँ एकदम फोटो खिच्ने सोख छ मेरो कान्छो ससुरालाई चाहिँ। वाउ, यहाँ दुईजना पनि हिरोहरू रहेछन्। दुलैको आमा कति राम्री छ, दुलैको आमा पनि हेर्नुहोस् न यहाँ, दुलै जत्तिकै राम्री। दुलैको आमा बुवासँग फोटो सेसन भइरहेछ। यसपछि हामी पनि फोटो सेसन गर्छौँ।
सारी खीर लकीरां दी, सारी खीर लकीरां दी, गड्डी आई स्टेशन ते अख खिच गई वीरां दी। गड्डी आई स्टेशन ते जित्तां कुक्कड़ बने रहते, जित्तां कुक्कड़ बने रहते, काश दुपट्टे वालिए मुंडा सदके तेरे ते, काश दुपट्टे वालिए मुंडा सदके तेरे ते।
दुलै अब करिब करिब जयमालाको नजिक नजिक पुग्न आँटिसके। यहाँ सबैजना हामी कुरेर बसिरहेछौँ कहिले पुरा होस् भनेर। अब यत्रो भिडभाडमा नि हेर्नुहोस् त, यहाँ बच्चालाई मोबाइल भनेपछि केही चाहिँदैन, मोबाइल पायो अब त्यो बिहाको हल्ला खल्ला धुम धडाका केही पनि सुनेको छैन। ल, ओ my God, so sweet.
सजना नी मेरा सजना मिलन वधाइयां नी सजन रोड़ी, सजन रोड़ी लेके आना नी मेरा सजना, सजन रोड़ी।
दर्शकवृन्द, यहाँ के झमेला भइरह होला भन्ठान्नु भएको होला। यति बेला चाहिँ भाइको साइडमा बहिनी बसेकी हुन्छ र बहिनीले चाहिँ अहिलेसम्म अब हामी बसेको छौँ भाइको साइडमा, अब चाहिँ दुलाई बस्ने हो नि त होइन, त्यही भएर यहाँ बस्ने चार्ज चाहिन्छ हामीलाई। यो सिट छोड्नको लागि चाहिँ चार्ज देऊ, केही नेक दिएर मात्र हामी उठ्छौँ, नत्र भने उठ्दैनौँ। पैसा चाहिन्छ, गहना चाहिन्छ, जे सकिन्छ त्यो दिनुपर्छ, होइन भने नो नेभर, हामी उठ्दैनौँ भन्ने खालको रस्म हो यो। दुलैपट्टिबाट जुत्ता चोर्ने, जुत्ता लुकाउने रस्म छ र दुलापट्टिबाट चाहिँ यो रिवाज रस्म छ। अब जहिलेसम्म दुलैले केही दिन्नन् त्यति बेलासम्म नन्द चाहिँ त्यहाँबाट उठ्दिनन्। उभि उभि थाकिसके, यहाँबाट चाहिँ प्लिज उठ्दै उठ्दै भनिरहेछन् सबैले, तर हामी चाहिँ ब्याकग्राउन्डमा हुटिङ गरेर नो नो उठ्नु हुँदैन भनिरहेछौँ। केही नेक दिइसकेपछि मात्र ऊ चाहिँ यहाँबाट उठ्छिन्। दुलैको भाइ चाहिँ यहाँ भन्दैछ कि प्लिज उठ, के चाहिन्छ के चाहिन्छ भन्दैछन्। ऊ 1100 रुपियाँ राखिदियो, त्यसलाई चाहिँ निछावर गरेर दुलैलाई नै फिर्ता दियो। 1100 रुपियाँ चाहिँ हामी लिँदैनौँ, त्योभन्दा धेरै चाहिन्छ भनेर यहाँ बार्गेनिङ हुन्छ दर्शक पनि। जुत्ता लुकाउने, जुत्ता चोर्ने जस्तै खालको रमाइलो हुन्छ यति बेला चाहिँ।
थाली में रख दो, थाली में रख दो, थाली में। थाली में रख दो, थाली में, बस बस, that's it. बैठो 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 बैठो, अब बैठो।
के केही नेक दिइसकेपछि फाइनली दुलहीले चाहिँ बस्ने ठाउँ पाइन्। यो रस्म पनि जुत्ता चोरेको जस्तै असाध्यै रमाइलो हुन्छ, एकदमै हल्ला हङ्गामा हाँस्ने रमाइलो गर्ने खालको रिवाज हो यो। अब चाहिँ जयमालाको लागि तयारी गरिँदैछ। यहाँ चाहिँ एकअर्कालाई माला लाउनेलाई चाहिँ जयमाला भन्छन् दर्शकवृन्द। यो जयमालाको बारेमा अलिकति भन्छु। यो माला चाहिँ हातमा लिएको जुन माला छ नि, माला चाहिँ मद्रासबाट मगाइएको माला हो। यो माला चाहिँ सुकमेल र बिचबिचमा चाँदीको सिक्काहरूले के अरे रिङहरू राखेर बनाइएको माला हो। यो सुकमेलको माला चाहिँ एकदमै शुभ र एकदमै राम्रो हुन्छ भन्छन् यहाँ चाहिँ। यो हेर्नुहोस् त, यहाँ पुरा सुकमेलै सुकमेल, यो हरियो जति सबै सुकमेल हो यसमा। एकदमै राम्रो, एकदमै वाउ माला छ यो। फाइनली आजबाट चाहिँ हामी कम्प्लिट सासू बन्यौँ दर्शकवृन्द। यो हाम्रो छोराहरूको जेनेरेसनको पहिलो छोरो हो जसको बिहा हुँदैछ, मेरो जेठाजुको छोरा। र यस्तै यस्तै रमाइलोका साथ इन्डियन बिहा हुन्छ। इन्डियन बिहाको केही जानकारीहरू हजुरहरूलाई मैले देखाएँ। एकदमै रमाइलो धुमधामका साथ हुन्छ। हुन त हाम्रो नेपाली बिहेमा पनि कुनै कमी हुँदैन, भयङ्कर रमाइलो हुन्छ। एकदमै बाजागाजाका साथ नाचगान गरेर दुलाई लिएर आउने, दुलाई लैजाने, सबै चिजहरू हाम्रो नेपाली कल्चरमा पनि धेरै राम्रो छ। झन् अहिले त झनै मोडिफाई भएर झन् धेरै रमाइलो गर्ने चलन आइसकेको छ। त्यसै गरी म हजुरहरूलाई यहाँ एउटा चिज देखाउँछु दर्शकवृन्द, यो चाहिँ मैले एकदमै देखाउन मन लाग्यो। जयमालाको कार्यक्रम सकिसकेपछि दर्शकवृन्द यहाँ दुला दुलै र दुला दुलैको साथीहरू बहिनीहरू बसेर चाहिँ यहाँ भाउजूहरू बसेर यहाँ खाना खाइन्छ। अब हामी चाहिँ आमा सासू भएको हुनाले चाहिँ यहाँ हामी डिनर गर्दैनौँ। दुला दुलैको बराबरीको साथीहरूसँग बसेर खाना खाइन्छ। यो चाहिँ सबै सुनको हो दर्शकवृन्द, यो गोल्डको प्लेटहरू कचौराहरू सबै सुनको राखिएको छ। मलाई यो पनि देखाउन मन लाग्यो हजुरहरूलाई। दर्शकवृन्द, योभन्दा अगाडिको भिडियो मैले हजुरहरूलाई देखाउन सकिनँ किनभने रातभरि यहाँ जयमालापछि धेरै फङ्सनहरू हुन्छ, जस्तै फेरे लिने त्यस्तोहरू, जग्गाको कार्यक्रमहरू थुप्रै हुन्छ। मैले हजुरहरूलाई देखाउन सकिनँ। मेरो खुट्टामा अलिकति चोट लागेको कारणले गर्दा मलाई रेस्ट गर्न जानु पर्यो। जाँदा जाँदै हजुरहरूलाई फेरि एकचोटि भन्छु, stay safe, stay happy, stay healthy र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरू सुखी रहनुहोला, खुसी रहनुहोला। नमस्ते, बाई बाई।